मातृ सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण क्रियाशील साधक सदस्य साथीहरू, पत्रकार बन्धुहरू,
पार्टी माइतीघर मण्डलामा भएको निषेधाज्ञाको विरोध गरिरहेको छ र माइतीघर मण्डलामा निषेधाज्ञा लगाएको विषयलाई यसकारण पनि विरोध गरिरहेको छ, किनभने नेपाली काङ्ग्रेस पार्टीसँग माइतीघर मण्डलाभन्दा ठुलो ठाउँमा आफ्नो पार्टीका साथीहरू या जनसमुदायलाई भेला गरेर बोल्न सक्ने, भेला गर्ने सामर्थ्य छैन। त्यसकारण एउटा सानो माइतीघर मण्डलामा भेला गरेर त्यहीँनिर प्रदर्शन गर्न पाउनुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टीले अपहत्य गरिरहेको छ माइतीघर मण्डलामा प्रदर्शन गर्नका लागि, किनभने काङ्ग्रेसको तागत त्यहाँभन्दा बढी भेला गर्ने भन्ने नै छैन भनेर उहाँले भन्नुभयो। आज म मिडियाको साथीहरूलाई आग्रह गर्न चाहन्छु, कृपा गरेर एकपटक यो उपस्थित जनसमुदायहरूको तस्बिर खिचेर बालुवाटारमा पुगिरहेको माइतीघर मण्डला मात्रै होइन, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीको जिल्लामा, उहाँको जिल्लाको सदरमुकाममा नेपाली काङ्ग्रेस पार्टी एउटा सदरमुकाममा पनि हजारौंको संख्यामा भेला हुँदैछ भने मैले पार्टीको केन्द्रीय कार्यालय मार्फतबाट प्राप्त गरेको सूचना पार्टीको प्रवक्ता भएको नाताले देशभरि कहाँ के भइरहेको छ भनेर मिडियालाई जानकारी गराउनु पर्ने जिम्मेवारी अन्तर्गत मैले यो समारोह मार्फत पनि तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु, बताउन चाहन्छु। आज देशभरि झापामा जस्तै प्रदर्शन भइरहँदै गर्दा 5 लाख भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू साथीहरू आज मेची महाकाली प्रदर्शनमा सहभागी हुनुहुन्छ। यो प्रदर्शनमा हामी सहभागी भएको बेलामा केही प्रश्नबाट आजको अभिव्यक्तिलाई म सुरु गर्न चाहन्छु। प्रधानमन्त्री कमरेड केपी ओली सङ्घर्षको जमिनबाटै आउनुभएको, जेल बस्नुभएको व्यक्तित्व हो र चुनाव जितेरै प्रधानमन्त्री बन्नुभएको, यस कुरामा कुनै शङ्का छैन। तर उहाँको शैलीले मुलुकका प्रति निर्वाह गर्नुपर्ने जिम्मेवारी सही ढङ्गले भएन भने घचघच्याउनु पर्ने कर्तव्य प्रतिपक्षी दलको बन्छ। हाम्रो आग्रह छ, यो सरकार बहुमतको मात्रै होइन, दुई तिहाई बहुमतको छ। इतिहासमा बीपी कोइराला पछाडि कसैलाई दुई तिहाई बहुमतको सरकार प्राप्त भयो भने कमरेड केपी ओलीलाई प्राप्त भयो। सही दिशामा सरकारले समृद्धिको लागि कदम चालोस्, हाम्रो अपिल छ, हाम्रो आग्रह छ। यो बेलामा झापा जिल्लाका किसानहरूले मल नपाइरहेको अवस्था छ। मल नपाइरहेको किसानलाई मल पुर्याउनु पर्ने कर्तव्य सरकारको। यो बेलामा सरकारले संविधानमा लेखिएको व्यवस्था बमोजिम कानुन बनाएर नागरिकता नपाइरहेकाहरूलाई नागरिकता उपलब्ध गराउनलाई काम गर्नुपर्ने कर्तव्य पनि सरकारको हो। सरकारको कर्तव्य कर्णाली र गण्डकी प्रदेश मात्रै होइन, बाँकी 5वटा प्रदेशको पनि नामाकरण अहिलेसम्म हुन सकेको छैन। नामाकरण गर्न गराउनलाई सहजीकरण गर्नुपर्ने जिम्मेवारी पनि सरकारको हो। त्यसैले हामीले यो सरकारले समृद्धिको दिशामा बलियो ढङ्गले अगाडि बढोस् भनेर सही गर्यौँ। या दुई तिहाई चाहियो, दुई तिहाईले पुगेन, दुई तिहाई माथि दम्बको श्रीपेच चाहियो। त्यसकारण नेपाली काङ्ग्रेस आज मेची महाकाली हजारौँको सङ्ख्यामा प्रदर्शनको लागि उभिन आइपुग्यो। दम्बको श्रीपेच सम्माननीय प्रधानमन्त्रीजीले लाउनु भएको छ भन्दै गर्दा मैले तपाईँहरू समक्ष त्यसको दृष्टान्त राख्नुपर्छ भनेर मात्रै हुँदैन। उहाँले दम्बको श्रीपेच लगाउने क्रम कहाँबाट सुरु गर्नुभयो? निर्वाचन सकिएपछि उहाँले भन्नुभयो, काङ्ग्रेसको सरकारले, जाँदै गरेको सरकारले तोकेको प्रदेश प्रमुखबाट हामी शपथ ग्रहण गर्दैनौँ। प्रदेश प्रमुखको नियुक्ति काङ्ग्रेसको सरकारले गर्न लाग्दा हामी शपथ ग्रहण गर्दैनौँ उहाँले भन्दै गर्दा हामी भन्न सक्थ्यौँ, कमरेड तपाईँका निर्वाचित भएका सांसदले काङ्ग्रेसको सरकारबाट नियुक्त भएका प्रदेश प्रमुखबाट शपथ ग्रहण नगरेर बर्मजियाको पेडा पसलमा गएर शपथ ग्रहण गर्छन्। हामीले यो प्रश्न गर्न सक्थ्यौँ, तर हामीले यो प्रश्न गरेनौँ। इँटाको भाउ कहाँबाट कहाँ पुग्यो, पेट्रोल डिजेलको भाउ कहाँबाट कहाँ पुग्यो, सिमेन्टको भाउ कहाँबाट कहाँ पुग्यो? तपाईँहरूले आज यहाँ उपस्थितहरूले स्थानीय करको नाममा गाउँपालिका र नगरपालिकाबाट कति कर तिरिरहनु परेको छ? तपाईँ एमाले माओवादी भए पनि तिरिरहनु भएको कर कहाँबाट कहाँ पुग्यो? यसलाई हिसाब गर्नुभयो भने संसदमा प्रश्न उठ्छ। संसदमा नेपाली काङ्ग्रेस पार्टीका साथीहरूले प्रश्न उठाउनु, माननीय भरत शाहले प्रश्न गर्दै गर्दा भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू, म शून्य समयमा तपाईँलाई सोध्न चाहन्छु, आज यो मूल्य वृद्धि किन भएको छ, यसको समाधानको उपाय के हो? म सानो छँदा सुकामामा घिउ पाउँछु, म सानो छँदा 90 रुपियाँ तोला सुन पाउँछु, अहिले त्यही खोजेर हुन्छ। एउटा देशको जिम्मेवार प्रधानमन्त्रीले दिने जवाब के यही हो? उहाँले भन्नु पर्थ्यो, माननीय सांसदज्यू, तपाईँले गरेको प्रश्नलाई मेरो ध्यान आकर्षण भएको छ। म तिनै सर्वहारा मतदाताको मतबाट निर्वाचित भएको हो। मलाई मत दिने मतदाता, झुपडीमा बस्ने मतदाता आज महँगीबाट प्रताडित भएका छन्। किन महँगी बढेको छ? सरकार सहितले गर्दा यो महँगी किन बढेको छ भनेर म सम्बन्धित निकायको ध्यान आकर्षण म यो प्रधानमन्त्रीको अभिव्यक्ति मार्फत गर्न चाहन्छु। चाँडै नै म महँगीलाई नियन्त्रण गर्ने बारेमा सरकारको तदारुकता, सरकारको कदमको बारेमा जिम्मेवार संसदलाई जानकारी गराउनेछु। माननीय सांसदज्यू, तपाईँलाई धन्यवाद छ, तपाईँले महँगीको बारेमा ध्यान आकर्षण गराउनु भयो। एउटा देशको जिम्मेवारतामा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने जस्तै मानसिकता उहाँको दिमागमा पस्यो होला। सबै नेपाली कम्युनिस्ट हुन्, सबै कम्युनिस्ट नेपाली हुन्, सबैले मुठी बटार्ने छन्, सबैले लाल सलाम भन्ने छन्। सायद प्रधानमन्त्रीजीलाई त्यो पऱ्यो होला, तर हामी लाल सलाम नभनिकन यो मुलुकको समग्र उन्नतिको प्रगतिको लागि लाग्नेहरू हजारौँको सङ्ख्यामा मेची महाकाली उभिएर प्रतिपक्षी दल काङ्ग्रेस छ भनेर बोलिरहेका छौँ। त्यसैले आज कमरेड केपी ओलीकै जिल्लाबाट एकपटक सबैलाई हात उठाएर जोडले जय नेपाल भनिदिन अनुरोध गर्दछु। फेरि भनिदिनुहोस्, जय नेपाल। हामी जान्दछौँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आज यो आवाज उठाउँदै गर्दा काङ्ग्रेस यो पनि भनिरहेको छ कि प्रतिपक्षी दललाई बुझ्ने सन्दर्भमा बीपीबाट सिक्नुहोस्। बीपी कोइरालालाई भेट्नलाई गोर्खा परिषदका सांसदहरू किन पृथ्वीनगरको हिमालीमा, बाहुनडाँगीको पाटापुरमा, गौरीगञ्जको चिल्लारा चोकमा प्रदर्शन नगरेर आज हामी चन्द्रगढीमा गरिरहेका छौँ भने यहाँ सरकार उपस्थित छ, सरकारको निकाय उपस्थित छ। त्यस्तै गरेर काठमाडौँमा पनि गर्ने प्रदर्शन किन माइतीघर मण्डलामा? तपाईँ हामी स्पष्ट हुनुपर्छ। जर्सी पौवामा गएर, गौचरणमा डाँडामा गएर सरकारले नसुन्ने ठाउँमा होइन, सरकारको आँखा अघिल्तिर प्रदर्शन गर्न पाउने, सरकारले सुन्ने गरी बोल्न पाउने ठाउँ भएको कारण माइतीघर मण्डलाको बारेमा हामीले प्रश्न उठाएका हौँ, आवाज उठाएका हौँ। तर सरकार माइतीघर मण्डलामा पनि निषेध गर्छ अनि जुम्लामा गएर एउटा सन्त पुरुषले अनसन बस्दै गर्दा त्यहाँको अनसनलाई पनि विघ्न हाल्ने दिशातर्फ लाग्छ। तपाईँहरू जान्नुहोस् डाक्टर केसीको अनसन। यो भन्दै गर्दा मैले दुई तिनवटा प्रश्न पहिला तपाईँहरूलाई यो बारेमा राख्नुपर्छ। डाक्टर केसी त्यान्द्रो होइनन्, डाक्टर केसी लाखौँ नेपाली जनताको समर्थन प्राप्त गरेका व्यक्ति हुन्। त्यति मात्रै होइन, लोकतन्त्र भनेको 1 लाख मान्छेले जुलुस प्रदर्शन गर्न पाए यो मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको केवल एउटा आदना नागरिकले सिंहदरबारको अगाडि उभिएर, मेची महाकाली कहीँ उभिएर सरकार मलाई अन्याय भयो, न्याय चाहियो भनेर भन्दा राज्यले सुन्छ भने त्यो लोकतन्त्र हो। त्यसैले डाक्टर गोविन्द केसी त्यान्द्रो नभएर जनताको प्रतिनिधिको रूपमा आवाज उठाएका व्यक्तित्व हुन्। त्यहाँ कमरेड केपी ओलीले भन्नुभयो, डाक्टर केसी राजनीति गर्ने हो भने राजीनामा दिएर आउनुहोस्। कत्रो महान अभिव्यक्ति होला। एउटा अनसनमा बसेको मान्छेलाई मुलुकको प्रधानमन्त्री राजीनामा दिएर आऊ भन्ने। म सम्झिँदैछु श्रद्धेय नेता मदन भण्डारीलाई। म काङ्ग्रेसको कार्यकर्ताहरूमध्ये हामी यस्ता कैयौँ कार्यकर्ता छौँ जसले काङ्ग्रेसको मञ्चमा उभिएर पनि मदन भण्डारीको प्रशंसा गर्ने गरेका छौँ। मदन भण्डारीले भन्नुभयो एकपटक, महाराज आँखा नझिम्काई बक्स्योस्, राजनीति गर्ने भए श्रीपेच फुकालेर मैदानमा आइबक्स्योस्। मदन भण्डारीले त्यही भन्ने, ए कम्युनिस्ट पार्टीका समर्थन गर्ने साथीहरू हो, ए कम्युनिस्ट पार्टीका कार्यकर्ता साथीहरू हो, यहाँ हुनुहुन्छ भने यहीँ सुन्नुहोस्, फेसबुकको लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुकको लाइभ मार्फत हेर्नुहोस्। तपाईँको एउटा नेता मदन भण्डारी सडकमा उभिएर श्रीपेच लागेका महाराजलाई आओ सडकमा हिम्मत छ भने श्रीपेच फुकालेर भन्ने, तर आज त्यही कम्युनिस्ट पार्टीको अर्को नेता सत्ताको न्यानोमा बसेर अनसन बसेका मान्छेलाई आओ यहाँ हुनुहुन्छ भन्ने। त्यसैले यो बेलामा मदन भण्डारी गलत थिए भन्नुहुन्छ तपाईँ भने तपाईँको कुरा होइन भने मदन भण्डारी सही हुनुहुन्थ्यो, कमरेड केपी ओलीले गलत गर्नुभयो, म यो स्मरण गराउन चाहन्छु। पुग्ने चुरे मार्गलाई मदन भण्डारी लोकमार्ग अनि हेटौँडाबाट गाँसिएर जाँदै गर्दाखेरि त्यही महेन्द्र राजमार्गलाई मदन भण्डारी लोकमार्ग अनि खन्न केही बाँकी र केही खनिएको भूगोल गाँसेर लोकमार्ग मदन भण्डारी बनाउँदै गर्दा हामी आपत्ति व्यक्त गर्दैनौँ। तर प्रश्न मदन भण्डारीको नाममा बाटो चाहिँ बनाउने अनि मदन भण्डारीले भनेको राजनीतिक बाटो चाहिँ छोड्ने, यो भन्दै गर्दा मलाई सम्झना हुन्छ कि जुन बेलामा भारतमा जवाहरलाल नेहरू प्रधानमन्त्री थिए, सार्वजनिक रूपमा प्रश्न उठ्यो, नेहरूको सरकारले गान्धीको मार्ग छोड्दैछ, गान्धीको बाटो छोड्दैछ, गान्धीको विचार छोड्दैछ। त्यो बेलामा भारतको एउटा युवा पत्रकार खुशवंत सिंह, लेखक पत्रकार साहित्यकार खुशवंत सिंहले एउटा लेख्नुभयो अरे, तुम कहते हो ये सरकार गांधी के मार्ग छोड़ रही नहीं, अरे देखो कलकत्ता पे हैरिसन रोड को एमजी मार्ग बनाया गया है, महात्मा गांधी मार्ग। अरे देखो कानपुर की माल रोड को महात्मा गांधी मार्ग बनाया है, इस मार्ग से चलो या उस मार्ग से चलो, लेकिन तुम चल तो रहे गांधी के मार्ग पे ही हो। मदन भण्डारी लोकमार्गबाट हिँड्नुहोस्, मदन भण्डारीको नाममा बाटो त बन्यो, तर आज राति सुत्नु अगाडि यो फेसबुक लाइभ हेरिरहेका सबै कम्युनिस्ट कार्यकर्ताले सोच्नुहोला, मदन भण्डारीको नाममा बाटो भन्ने कुरा त राम्रो कुरा हो, तर मदन भण्डारीले छोडेर गएको राजनीतिक बाटोलाई चाहिँ कहाँ लगेर थन्काइएको छ आजको मितिमा सोच्न जरुरी छ। त्यसैले खुसीको छ यदि युवालाई सोध्नुभयो भने मैले माओवादी पार्टी निकट केही युवाहरूसँग संवाद गरेँ, उहाँहरूले भन्नुभयो बाहिर बोल्न मिल्दैन, तर हाम्रा बीचमा व्यापक असन्तुष्टि छ। युवाको लागि एउटा कार्यक्रम आयो, प्रधानमन्त्री रोजगार कार्यक्रम, राम्रो कार्यक्रम, हामीले प्रशंसा गर्यौँ। जब बजेट हेऱ्यौँ 4 अरब रुपियाँभन्दा कमको बजेटले ठहर गर्न सकिन्छ त्यो युवाको लागि त्यो रोजगार कार्यक्रम शीतल मिठाई पनि हुन सक्दैन। मैले एमाले पार्टी नजिक बुद्धिजीवी मित्रहरूसँग संवाद गरेँ काठमाडौँमा। मैले सोधेँ, हामी त विपक्षी दल, जे बोले पनि आलोचना भन्छन्, 100 दिनसम्म चुप लाग्यौँ, त्यसलाई देख्दैनन्। सरकारमा नीति तथा कार्यक्रमलाई समर्थन गरेर ठिक बेठिक जे गर्यो त्यो देख्दैनन्। तर एउटा विज्ञप्ति काङ्ग्रेसले जारी गर्यो भने काङ्ग्रेसले को बहुलो गर्यो भनेर भन्छन्। तपाईँ भनिदिनुहोस् बुद्धिजीवी महोदय, तपाईँ सन्तुष्ट हुनुहुन्छ? उहाँले भन्नुभयो बाहिर बोल्न मिल्दैन, तर एउटा विश्वविद्यालयको उपकुलपतिलाई एयरपोर्टबाट पक्रेर प्रधानमन्त्रीको निवासलाई प्रहरी थाना जस्तो बनाएको घटनाले बुद्धिजीवी प्रत्येक गुरुदेवमा चोट लागेको छ, हामी पनि खुसी छैनौँ। मैले सोधेँ वृद्ध वृद्धालाई एउटा ट्विट गरेर लेख्दै गर्दा दर्जनौँ आलोचना सुन्न हिजो म तयार भएँ, आज पनि सुन्न तयार छु। ती वृद्ध वृद्धा के सन्तुष्ट हुनुहुन्छ जसलाई निर्वाचनको बेला हाम्रो पार्टीको सरकार बन्यो भने हामीले जितेपछि 2000लाई 5000 गरेर हातमा गएर थपक्क ढोगेर आउँछ भनेर भन्ने कमरेडहरू कहाँ हुनुहुन्छ अहिले? कहाँ गयो त्यो 5000? वृद्ध वृद्ध माताहरूसँग कुरा गर्दै गर्दा अहिले वृद्ध वृद्ध माताहरू जान्ने भइसक्नु भएको छ। उहाँहरूको भनाइ छ अहिले हामीलाई दिँदैनन्, हामीलाई दिने लोभ देखाइराखेर अस्तिको भोट लिए, अब आउँदो निर्वाचनभन्दा अगाडि ठ्याक्कै अगाडिको बजेटमा 5000 पुर्याउँछन् र तपाईँलाई दिएको हामीले भनेर भोट लिन्छन्। एउटा 5000को नाराले दुईचोटिको भोट लिने प्रयत्नमा कम्युनिस्ट पार्टी छ। कैयौँ वृद्ध वृद्धहरूले हामीसँग कुरा गर्दाखेरि भन्नुभएको छ। माननीय प्रधानमन्त्रीजीको जिल्लामा उभिएर यो खुला समारोह मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँकै मन्त्रीमण्डलको गृहमन्त्रीले भनेका हुन् सुन तस्करहरूमाथि हात लम्काउँदै गर्दा ठुला माछाहरू पक्राउ पर्छन् भनेर। कहाँ गए ठुला माछाहरू? सुन प्रकरणका ठुला माछाहरू कहाँ गए? तपाईँको सरकारले त्यो कुरालाई किन ध्यान पुर्याइरहेको छैन? तपाईँको सरकार गम्भीर बन्नुपर्ने विषयमा किन गम्भीर बनिरहेको छैन? तपाईँको सरकार सफल बन्नुपर्छ। म अन्त्यमा फेरि भन्छु, हामी असफल बनोस् सरकार भन्ने चाहन्नौँ, सरकार जिम्मेवार बनोस् भन्ने चाहन्छौँ। सरकारले जिम्मेवार बन्नका लागि दम्बको श्रीपेच खोल्नुपर्छ, जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीलाई यदि कुनै प्रकारको बल प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने हो भने त्यो भ्रमबाट मुक्त हुनुहोला। किनभने मैले बेला बेला बताउने गरेको छु, सङ्घर्षको कुरो काङ्ग्रेसलाई नसिकाए हुन्छ।
14 वर्ष 15 वर्ष जेल बसेको प्रधानमन्त्रीजीले भन्नुहुन्छ 15 वर्ष जेल बस्नु भएको छैन, हामीले भनेको होइन। जेल बसेकै कथा कुरा गर्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँभन्दा बढी जेल मोहन चन्द्र अधिकारी तपाईँको पार्टीका नेता बस्नु भएको छ। यदि नेपालमा सबैभन्दा बढी जेल कुनै पार्टीको मान्छे बसेको छ भनेर नाम लिनु पर्यो भने काङ्ग्रेसको दलसिंह थापा 17 सालदेखि 37 सालसम्म 20 वर्ष लगातार जेल बस्नु भएको छ। जेलको कुरा मात्रै नगरौँ, तर 70मा हार्न मानेनौँ, 70मा जित्यौ तर 74मा जित्न सकेनौँ। एउटा चुनाव जित्ने एउटा चुनाव हार्ने काङ्ग्रेसको जिन्दगीमा यो कुनै नयाँ कुरा होइन। तर बहुमतको सरकार यो बनेको बेला गम्भीर बन्नु होला। तपाईँले बहुमतको सरकार बनेको बेला दम्बको श्रीपेच ओह्राल्नुहोस्। विवेक र बहुमतको जब प्रश्न आउँछ विवेक अगाडि राख्नुपर्छ, बहुमत पछि लाग्नुपर्छ। विवेकको बाटो लाग्नुहोस्, हाम्रो समर्थन हुन्छ। विवेकको बाटो लाग्नु भएन भने, दम्बको श्रीपेच राखिरहनु भयो भने तपाईँले निषेधाज्ञा लगाएर ठाउँ ठाउँको जुलुस त रोक्न सक्नुहोला, तर तपाईँलाई नै भोट दिएर हृदयमा केपी ओलीको तस्बिर राखेर जो जनता बसेका छन् तिनले आफ्नो हृदयबाट तपाईँको तस्बिर ओह्राल्नका लागि कुनै निषेधाज्ञाले छेक्न सक्दैन। यो कुरो ख्याल राख्नुहोला। यति भन्दै यो आज हजारौँको समारोहको बिचबाट कमरेड केपी ओली समक्ष सही ढङ्गले सन्देश पुगोस्, सरकार सच्चिने दिशामा लागोस्, सरकार र प्रतिपक्षले जिम्मेवार ढङ्गले सहयात्रा गरेर मुलुकको समृद्धिको लागि योगदान गर्न सकौँ। यही अभिव्यक्ति राख्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। एकपटक काठमाडौँसम्म फर्किने गरी जोडले कमरेड केपी ओलीजीको जिल्लाबाट जोडले घन्काइदियो जय नेपाल, जोडले भनिदियो जय नेपाल। मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। धन्यवाद, जय नेपाल।